एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थिर सरकार र दिगो विकासका लागि वाम गठबन्धनलाई मत दिन आग्रह गर्दै मतदातालाई चिठी लेखेका छन्। चुनावी प्रचारका क्रममा मतदाताका घरदैलो पुग्ने पार्टी नेता कार्यकर्तालाई परिचालन गरी ओलीले आफूले लेखेको पत्र मतदाता कहाँ पुर्याएका हुन्। अबको 5 वर्ष वामपन्थीलाई परीक्षण गर्न आग्रह गर्दै ओलीले प्रष्ट बहुमत दिएर स्थिर सरकार बनाउने अवसर अहिले आएको बताएका छन्। तपाईहरू मतदाताका अगाडि यसपटक वामपन्थीको बहुमतको सरकार बनाएर 5 वर्ष परीक्षण गर्न पाउने सुनौलो अवसर आएको छ, ओलीले पत्रमा लेखेका छन्। अध्यक्ष ओलीले धरतीको संरक्षण र मानव जातिको सुख र समृद्धिका लागि वाम गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न आग्रह गर्दै मतदातालाई पत्र लेखेका हुन्। अहिलेसम्म नेपालले पुरा समय काम गर्न स्थिर सरकार पाउन नसकेकोले देश विकास र समृद्धि हुन नसकेको पनि पत्रमा उल्लेख गरेका छन्। ओलीले 2/3 बढी मतदाता वामपन्थी पार्टीको हुँदाहुँदै टुटफुटले गर्दा नेपालमा वामपन्थीको बहुमत सरकार बन्न नसकेको उनको प्रस्तुति पनि मतदातालाई दिएका छन्। छोटो अवधिका लागि बनेका अल्पमतका वामपन्थी सरकारले गरेका जनपक्षीय विकासवादी तथा देशभक्तिपूर्ण कामबारे जनता जानकार रहेको भन्दै बहुमत प्राप्त गरेर पुरा अवधि सरकार सञ्चालन गर्न पाउने हो भने देश गर्न सक्ने दावी समेत गरेका छन्। पटक पटकको टुटफुटले बहुमतको सरकार बन्न नसकेको तर्क गर्दै ओलीले वामपन्थीले यस बीचमा छोटो अवधिका लागि मात्र सरकार सञ्चालन गर्न पाएको उल्लेख गरेका छन्। तर उनले छोटो अवधिमा कम्युनिस्ट वामपन्थी सरकारले गरेका काम जनपक्षीय रहेको दावी गर्दै पुरा अवधि सरकार चलाउन पाउने हो भने धेरै जनपक्षीय काम गर्न सकिने जिकिर पनि गरेका छन्। उनले राजनीतिक अस्थिरताको अन्त्य र मुलुकको तीव्र विकासका लागि एमाले र माओवादी केन्द्र एक भएको पत्रमा उल्लेख गरेका छन्। छरिएका वामपन्थी शक्तिलाई एक ढिक्का बनाएर निर्वाचनमा विजय प्राप्त गरी राजनीतिक अस्थिरता समाप्त गर्दै मुलुकको विकासलाई तीव्र गतिमा अगाडि बढाउन यसपालि दुई ठूला वामपन्थी पार्टी मिलेर एउटै शक्तिशाली कम्युनिस्ट पार्टी बन्ने स्थिति आएको र यो जनताको चाहना शुभेच्छाको कारण सम्भव भएको ओलीको पत्रमा छ। कुनै प्रकारको अलमल नगरी झुटा आश्वासन र प्रलोभनमा नपरी निर्धक्कसँग स्थायी सरकार बनाउन गठबन्धनलाई मतदान गर्न ओलीले मतदातासँग आग्रह गरेका छन्। वामपन्थीको सरकार बन्यो भने कसैले पनि पछुताउन नपर्ने पनि ओलीले पत्रमा उल्लेख गरेका छन्। वामपन्थीको नेतृत्वमा स्थिर सरकार बन्यो भने मुलुकले अवश्य काँचुली फेर्नेछ, तपाई हाम्रो शिर गर्वले ठाडिनेछ, ओलीको कथन छ। वामपन्थीको सरकार बन्यो भने अधिनायकवाद आउँछ, रुन पनि पाइँदैन भनेर प्रचार गर्नेलाई प्रति प्रश्न गर्दै भ्रममा नपर्न मतदातालाई सुझाएका छन्। भ्रम फैलाउने साथीहरूलाई प्रश्न गर्नुहोस्, तपाईहरू त कम्युनिस्ट सरकार आयो भने बुढाबुढीलाई गोली ठोकेर मार्छ भन्नुहुन्थ्यो, उल्टै वामपन्थी सरकारले त बुढाबुढीलाई आफ्नै आमा बाबा जस्तै स्याहार सुसार पो गर्यो त। ओलीले मतदातालाई पठाएको पत्रमा भनिएको छ, त्यति भन्नुभयो भने उनीहरू नाजवाब हुनेछन्। चुनावलाई सफल बनाउन र पूर्ण रूपमा सदुपयोग गर्न पनि ओलीले मतदातासँग आग्रह गरेका छन्।
प्रयासबाट मात्रै हामी हाम्रो देश बनाउन सक्छौँ। त्यसकारण हामी जनतालाई अल्मलिन नदिने, भ्रममा पर्न नदिने काम गर्छौँ। काङ्ग्रेस कठैभरि न नीति छ न कार्यक्रम छ। काङ्ग्रेसका कार्यकर्ताहरूको माया लाग्छ मलाई, उहाँहरू बडा दुखित हुनुहुन्छ। यसो नेतातिर हेर्नुहुन्छ, उहाँहरूलाई अचम्म लाग्छ के भएका होला। उहाँहरू बीपी कोइरालाको पाला सम्झिनुहुन्छ, गणेश पानको पाला सम्झिनुहुन्छ। आज त्यो काङ्ग्रेस होइन। आज बीपी कोइराला समाजवाद भन्थे, आज काङ्ग्रेस समाजवादको विरोध गर्छ। बीपी कोइराला जुन विकासको कुरा गर्थे, आजको काङ्ग्रेसलाई त्यो होइन। आफ्नो फाइदा, आफ्नो पद, आफ्नो लाभ, आफ्ना परिवारको उद्धार, त्यति मात्रै।